हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईहरुलाई सिस्को प्याकेट ट्रेसरबाट नेटवर्क सेटअप गर्न सिकाइरहेको छु यो सिरिजमा। यसमा चाहिँ हामी हब युज गरेर एक्चुअलमा कसरी नेटवर्किङ गरिन्छ त्यो चिज देखाउन गइरहेको छु। अब यो भइसकेपछि हब भन्ने बित्तिकै अब हबको बारेमा म अहिले तपाईहरुलाई पढाउनतिर लागिनँ हैन। जस्ट हब भनेको चाहिँ डिफ्रेन्ट काइन्ड अफ डिभाइसेस एउटै नेटवर्कमा कनेक्ट गर्नको लागि। These are not intelligent devices भनेको यसमा चाहिँ तपाईहरुको डेटाहरू स्टोर गर्नको लागि मेमोरीहरू हुँदैन। सो अब हामी यहाँ हबमा जान्छौँ, एउटा कुनै हब, अहिले यो PT hub, यो हब लिन्छौँ अनि यसमा क्लिक गरेर हेऱ्यो भने हामीले हब देखिन्छ। अब यो चाहिँ जनरली 6वटा पोर्टको हब भयो। अरू कुनै पोर्ट चाहियो भने हामीले यसरी एड गर्न सकिन्छ, तर स्विच अफ भएको केसमा यो मैले भनिसकेको छु है। अहिले हामीले यो 6वटा कम्प्युटर पनि होला नहोला, अथवा अहिलेलाई हामी यही 6वटा नेटवर्कमा चाहिँ हामी कन्फिगर गर्छौँ। अब यो खालको हबमा चाहिँ हामीले 6वटा डिभाइस जोड्छौँ भनेको अहिलेलाई हामी पिसी नै जोड्छौँ, 6वटा हो एउटा। सो अब हामी केबलको लागि यहाँ जान्छौँ, त्यसपछि कपर स्ट्रेट थ्रु केबल जान्छौँ है। अब यहाँबाट गएर इथरनेट पोर्ट 0 अनि यहाँनिर हाम्रो 6वटा पोर्ट छ, 6वटा पोर्ट यहाँनिर यसरी लिस्ट हुन्छ, जुनसुकै पोर्टमा जोड्नु डजन्ट म्याटर है। यो ग्रिन भनेको these are connected and ready to communicate, तर स्टिल हामीले लास्ट भिडियोमा हेरे जस्तै they haven't been configured भनेको यिनीहरूमा चाहिँ आइपी एड्रेसहरू केही पनि कन्फिगर गरेको छैन, आइपी एड्रेसहरू राखेको छैन। सो अब यसमा चाहिँ हामीले पहिला के गर्नु पर्यो, आइपी असाइन गर्नु पर्यो। अब आइपी असाइन गर्ने रुल सेम त्यही रुल है। यो डिभाइस भयो, हामी यहाँ आउँछौँ आइपी। ओके, अब म चाहिँ 192.168.1.1बाट सुरु गर्छु। ओके, 1.1 अनि त्यसपछि 192.168.1.2 है, त्यसपछि यहाँ आइसकेपछि 1.3। ओके, त्यसपछि 4 एन्ड then 5। अब यो गरिसके, सरी, सी हेर्नु, एउटै आइपी भइसकेपछि यसले यस्तो म्यासेज पनि दिन्छ। एउटै आइपी चाहिँ आइपी कन्फ्लिक्ट हुनु हुँदैन नेटवर्कमा। अब यो भइसकेपछि they are ready. हामीले अब छ कि नै हेरौँ नि त, यो 1.1 हो सो फार I know, यहीँ होभर गरेर हेऱ्यो भने पनि थाहा हुन्छ है, 1.1 छ, यो 1.5 हो। अब मैले यहाँबाट पिङ गरेर हेरौँ। Okay, ping 192.168.1.1। So we are getting request from 1.1, यो डिभाइसबाट यो डिभाइसमा भनेको they are communicating. अब यसलाई भिजुअली हेर्नको लागि हामीसँग यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, सरी, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर रियल टाइम र सिमुलेसन मोड छ हो। हामी यो सिमुलेसन मोडमा जान्छौँ अब है। यो मेरो क्यामेराले छेकिन सक्ला। हामी यहाँनिर ओके, हामी यहाँनिर सिमुलेसनमा जान्छौँ र सिमुलेसनमा गइसकेपछि सेम हिजो भने जस्तै है। अब यो एउटा पिडियु, सिम्पल पिडियु प्याकेटलाई यहाँबाट हामी यहाँ पठाउनुपर्छ है, हाम्रो डेस्टिनेसन यो। अब यहाँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हब सितिमिति ठुलो नेटवर्कहरूमा युज हुँदैन, किन भन्दाखेरि यसले चाहिँ के छ, आफ्नो सबै नोडमा चाहिँ मेसेज ब्रोडकास्ट गरेको हुन्छ। फर इक्जाम्पल जस्तो यहाँ हेर्नुभयो नि, यसमा चाहिँ मैले जस्तो कि यो कम्प्युटरबाट यो कम्प्युटरमा केही मेसेज पठाउनु पऱ्यो भने यसले यो मेसेज चाहिँ यसलाई मात्र पठाउँदैन कि यसले सबैलाई पठाउँछ हो। यो पोर्टबाट बाँकी रहेको सबै पोर्टमा चाहिँ त्यो मेसेज ब्रोडकास्ट भइरहेको हुन्छ। That's why they are अलिकति नन इन्टेलिजेन्ट अथवा यसको रिप्लेसमेन्ट चाहिँ स्विच चाहिँ बेटर सेक्युरिटी रिजन र अरू रिजनले गर्दाखेरि चाहिँ स्विच चाहिँ बेस्ट मानिन्छ। अब यहाँबाट यहाँ पठाउने मैले भनिसकेँ। अब यसलाई सिमुलेसन गरेर हेरौँ है त कसरी हुन्छ। यसरी प्याकेट जान्छ अनि हबले चाहिँ के गर्छ, यसको सबै पोर्टबाट मेसेज ब्रोडकास्ट गर्छ र यदि जुन चाहिँ डिजायर्ड डेस्टिनेसनवाला पिसी हो त्यसले चाहिँ लिइसकेपछि त्यसले एक्सेप्ट गर्छ अनि यसले चाहिँ मेसेज पाएको फेरि के गर्छ, इको गर्छ अनि फेरि के गर्छ, त्यो मेसेज फेरि सबैलाई ब्रोडकास्ट हुन्छ। तर के छ, पठाएको जसले हो त्यहीबाट प्याकेट गएर चाहिँ उसले रिसिभ गरेको एक्नोलेज गर्छ, अरूले चाहिँ त्यो प्याकेट डिस्कार्ड गर्छ। पुग्न चाहिँ सबै इन्डमा पुगेको हुन्छ। यसरी चाहिँ हबले काम गर्छ र यसरी हबको नेटवर्क सेटअप गरिन्छ। So I guess this was very easy and a short video. See you next video. Bye bye.